झिल्के दाई नाम कसरी रहन गयो हजुरको?
झिल्के दाई त मलाई राखेको एकजना लाउ माया हो लाउनीलाई निरी माया नलाउ माया छोडेर हो जानीले निरी माया हो सिसा जलपानी। बागलुङको मेला हेर्न पाएको छु। त्यहाँबाट अरू ठाउँमा पनि भूमे पूजाहरू अनि म्याग्दी खोलातिर पनि लोकदोहोरी अनि के अरे यानी माया अनि एउटा नेपाली केटी बिहा गर्नुपर्छ, एउटा श्रीमती बनाउनुहोस् भनेर मलाई त जग्गा पनि हुन्छ, आफ्नो आफ्नो खाना रोप्न पाउँछ, आफ्नो आफ्नो गाई पाल्न पाउँछ, आफ्नो भैँसीहरू बाख्राहरू पाल्न पाउँछ।
You are watching Latest Nepal.
झिल्के दाई नमस्कार।
नमस्कार, नमस्कार सबैलाई नमस्कार, तपाईँलाई यो जलालजी पनि नमस्कार, धेरै धन्यवाद छ मलाई बोलाउनु भयो भनेर यहाँ इन्टरभ्यू लिनको लागि खुसी लाग्यो।
पक्कै पनि यो मिठो मुस्कान झट्ट हेर्दा देवानन्द जस्तो लाग्ने मुस्कान, यो अदा, अनि हाम्रै नेपाली गीत सङ्गीतलाई असाध्यै प्रेम गर्नुहुन्छ। नेपाली लोकगीत रिसर्चकै लागि नेपाल आउनुभएको, उहाँलाई नेपाली भाषा आएको पनि 40 वर्ष भइसकेको छ। उहाँ स्विजरल्यान्डको नागरिक हुनुहुन्छ। उहाँको स्विजरल्यान्डको नाम चाहिँ क्लाउडियो पेरुकिनी हो र नेपाली नाम चाहिँ झिल्के दाई। सुरुमै सोधेँ, यो झिल्के दाई नाम कसरी रहन गयो हजुरको?
झिल्के दाई त मलाई राखेको एकजना आइमाई थियो पोखरामा। मेरो गीत सुन्दाखेरि, मेरो सुरु सुरुमा गीत सुन्दाखेरि 40 वर्ष अघि नै मैले त्यो नाम राखिदिएछ।
ओहो, 40 वर्ष अगाडि नै तपाईँको नामै झिल्के दाई। ओहो, किन झिल्के हुनुहुन्थ्यो?
एकदम म त खान्चो के त खान्चो छोरो जस्तो थियो। मेरो आउने बेलामा मेरो उमेर त 21 वर्ष थियो होइन, 21 वर्ष थियो।
ओहो हजुर।
तर त्यतिखेर पनि त्यस्तै घुम्ने अनि गीत गाउने पनि मनपर्ने थियो मलाई। योको लागि आएको छु नेपालमा, यहाँको मन, नेपालीहरूको मन कस्तो छ, नेपालीको रहनसहन कस्तो छ, नेपालको चालचलनहरू कस्तो छ भनेर पनि गीतबाट सिक्ने भनेर आएको छु। त्यही भनेर के अरे म त त्यतिखेर म त गल्कोतिर गएँ। गल्को भनेको बागलुङदेखि गल्कोतिर गएको छु।
गलकोटतिर जानुभयो।
त्यहाँबाट एउटा गाउँमा बसेँ, एउटा नरेटाँठी गाउँमा बसेँ, 2-4 महिना एउटा घरमा बसेँ पनि। त्यहाँबाट के अरे बागलुङ पनि फर्केर यो चैते दसैँको बागलुङको मेला हेर्न पाएको छु। त्यहाँबाट अरू ठाउँमा पनि भूमे पूजाहरू अनि म्याग्दी खोलातिर पनि लोकदोहोरी अनि के अरे यानी माया अनि अरू अरू ठाडो भाका जे होस् अनि ठुङ्की भाषा सुन्न पाएको छु।
तपाईँको धेरै
धेरै पहिला पहिला त सजिलो थियो होइन, गाउँ गाउँमा गएपछि सबैले गीत गाउन मान्ने थियो, सबै केही लाज नमान्ने भनेर
सबैले है। अनि तपाईँको देश स्विजरल्यान्ड त्यो यति राम्रो छ, त्यसको तारिफ हामी धेरै सुन्छौँ, तर नेपालै चाहिँ घुम्नको लागि किन रोज्नु भयो तपाईँले?
भनेर त्यो एकदम पुरानो खाटा हो। बादशाहमा पनि के अरे हाम्रो के अरे एल्बम, हाम्रो के अरे एउटा तस्बिर टाँस्ने एल्बम थियो, त्यसमा सबै देश संसारको देशमा त्यसमा थियो होइन। त्यसमा थाइल्यान्ड थियो अनि के अरे अस्ट्रेलिया, सबै देश देखाउने नक्सा संसार कसरी हो भनेर बच्चाहरू सिकाउने भनेर यो टाँसेर म पनि के अरे एउटा पिक्चर पाएको छु, एउटा तस्बिर पाएको छु, नेपाल लेखेको भनेर थियो होइन।
ओहो।
त्यहाँ ओ धेरै पायलो रङ पनि थियो, मलाई मनपर्ने। त्यो अनुसारमा 8-9 वर्ष हुँदाखेरि पनि त्यही एट्र्याक्सन मलाई गरेको छ नेपाल देश।
ए ए नेपाल नाम देख्ने बित्तिकै तपाईँलाई मन परिहाल्यो।
अन्त त्यहाँबाट के अरे म त्यो विश्वविद्यालयमा के अरे सोसल एन्थ्रोपोलोजीमा दोस्रो सालमा पढ्दाखेरि एकजना आइमाईले एउटा ग्रुप बनायो, यहाँ के अरे रिसर्च गर्नु पऱ्यो भनेर नेपालमा हामी 4जना आएको थियो। त्यो बेलामा म एक्लै थिएन, अरू अरू पनि अर्को गाउँमा बसेको।
ए हजुर चाहिँ रिसर्च गर्न आउनुभयो, अर्को गाउँमा बस्यो। सुन्नु न, नेपालमा त आइमाई भन्यो भने अलि रिसाउँछन्, महिला भन्नुभयो भने अझै राम्रो सुनिन्छ।
हजुर, हाम्रो देशको के अरे महिला ठिक छ।
नारी।
एकजनाको आइमाई प्रोफेसर, त्यो भनौँ न एउटा स्कुलको राम्रो राम्रो प्रोफेसर सिकाउने आइमाई के अरे महिला
महिला, नारी होइन। अनि फिमेल। सुन्नु न, अनि अब तपाईँ स्विजरल्यान्डदेखि आउनुभयो, सबैभन्दा सुरुमा नेपाल आउँदा कस्तो महसुस भयो त तपाईँलाई?
फिमेल।
तपाईँ 40 वर्ष अगाडि आउनुभएको।
सुरुमा एकदम सबै एकदम बिरानो लाग्थ्यो, के अरे एकदम पुरानो इतिहास अनि पुरानो मान्छेहरू अनि धेरै पुरानो इतिहास अनि लोक संस्कृति भएको देश जस्तो लागेको थियो। मा पुरानो अनि धेरै फरक फरक ठाउँ भएकोमा धेरै धेरै मुस्किल लाग्थ्यो मलाई सबै कुरा बुझ्न होइन। पहिले यहाँ के अरे यहाँ पनि नेवारी भाषा पनि सुनेको छु, अनि 2-4 महिना पनि नेवारी घरमा बसेर अलिकति भाषा पनि टिपेको छु।
ए, नेवारी भाषाबाट के भन्न आउँछ थोरै भनिदिनु न।
त्योबाट सोयो छासा दिसा भनेर आउनुहोस् बस्नुहोस् भनेर
ए, यति चाहिँ आउँछ तपाईँलाई होइन?
त्यति आउँदैन। पहिला पहिला अलि अझै आउने थियो।
अलि अलि बिर्सिँदै गयो होला।
त्यहाँबाट के अरे यहाँ काठमाडौँ गयो बसेपछि 2-4 महिना अलिकति नेपाली कोर्स पनि एउटा क्लास लिएपछि म पोखरातिर लागेको। पोखरामा फेरि यो आधुनिक गीत पोखराको तालमा केटाहरू बजाउने थियो भनेको त्यहाँ त्यतिखेर के नारायण गोपाल अनि त्यहाँबाट के अरे अरुण थापाको गीत अनि जे होस् धेरै विभिन्न धेरै किसिमको गीत सुन्न पाएको छु।
पोखराको धेरै।
त्यहाँबाट के अरे मोडर्न टाइपको नेपाली आधुनिक गीतको पनि सिकेको, मनपर्ने थियो धेरै
यहाँलाई सबै खाले मन पनि पर्छ होइन? विशेष गरी चाहिँ लोकगीत तपाईँलाई राम्रो लाग्छ धेरै है?
लाग्छ। तर भनौँ यो आफै लाइफमा बजाएको गीत मलाई धेरै राम्रो लाग्छ।
अलि धेरै राम्रो लाग्छ होइन?
के अरे यो मोबाइलभन्दा अनि के अरे जो रेडियोभन्दा सुन्ने आफै के अरे गीत गाएको मान्छे
पक्कै पनि हामी एक दिन तपाईँले गिटार मजाले बजाएर गीत गाएको सुन्नेछौँ।
हुन्छ।
र अब मलाई चाहिँ तपाईँलाई नेपाल असाध्यै राम्रो लाग्छ।
म तयार गरेछु।
40 वर्ष भयो नेपाल आउनु थाल्नुभएको, नेपाली भाषा आएको। सुरुमा भाषा सिक्दा अप्ठ्यारो भयो कि भएन?
धेरै अप्ठ्यारो, धेरै अप्ठ्यारो भनौँ न, किनभने के अरे हाम्रो देशतिर पनि भाषाहरू पनि धेरै हुन्छ।
धेरै अप्ठ्यारो भयो।
म पनि पहिला पहिला मेरो देशको भाषाहरू सिकेको छु, जर्मन, फ्रेन्चहरू अनि अरू भाषा पनि इङ्ग्लिस जस्तै पनि सिकेको छु।
हो,
तर नेपालमा आउँदै यो गाउँमा पुगेपछि कसैलाई के अरे इङ्ग्लिस पनि आउने थिएन होइन। म त एक्लै बसेर पनि आफै पकाउने, सुरुमा आफै पकाएर एउटा घरमा बसेको, त्यहाँबाट के बिस्तारै बिस्तारै कुरा गर्न सिकेको छु होइन।
कति गाह्रो भयो है।
त्यहाँबाट बाछाहरूसँग पहिले गीत सिकेको कि बाछाहरूले केटाकेटी सानो 8-9 वर्षको केटाहरू मेरो ठाउँमा आएपछि मलाई बिस्तारै यो लेख्नुहोस् लेख्नुहोस् या यो गीत यस्तै रहेछ भनेर सिकाइदिएछ।
बच्चाहरूसँग सिकेको पहिला पहिला, बिस्तारै सिक्नु।
किनभने म पनि एउटा भनौँ न बाहुन क्षेत्रीको गाउँमा बसेपछि उनीहरू गीत गाउन पनि लाज मान्थ्यो होइन। उनीहरूलाई चाहिँ यो अलिकति सिक्रेट ठाउँमा पनि बसेर पनि ठाउँमा बसेर गीत सिकेको होइन।
कस्तो हँसिलो हुनुहुन्छ देवानन्द।
त्यहाँबाट के अरे अप्ठ्यारो लाग्यो नि, धेरै गाह्रो।
देवानन्द भनेर कतिको भन्छन् अरूहरूले तपाईँ?
के अरे
देवानन्द जुन चाहिँ इन्डियाको फेमस हिरो हुनुहुन्थ्यो।
छ म त जस्तै त्यो होइन होला भनेर होइन,
ए होइन होला भन्नुहुन्छ होइन? अनि
कम्पेरिजन गर्नुपर्छ, मलाई धेरै राम्रो लाग्यो फेरि।
सुन्नु न, अब 40 वर्ष भइसकेको छ, कतिचोटि नेपाल आउँदै जाँदै गर्नुभएको छ?
भनौँ न सुरुमा पहिले 1 साल बसेर म फेरि 2 वर्षपछि फेरि 3 महिनाको लागि आएको छु। त्यहाँबाट के अरे मुक्तिनाथ हिँडेर आएको छु। अनि फेरि म्याग्दी खोला सबै मैले पनि 1 वर्षसम्म देखेको ठाउँहरू फेरि त्यहाँसम्म पुगेको छु मैले। त्यहाँबाट मेरो धेरै पुरानो साथी अहिलेसम्म पनि छ नेपालमा भनेर, धेरै पुरानो साथी छ।
धेरै पुरानो साथीहरू छ। अनि अब तपाईँ 21 वर्षकै उमेरमा यहाँ आउनुभयो, बिहे चाहिँ कतिजना गर्नुभयो? विदेशका मान्छेले त धेरैजना बिहे गर्छन् भन्छन् नि।
वीर भनेको मेरो बिहे गर्छन्, बिहे गरेको मलाई त धेरैचोटि पनि एउटा नेपाली केटी बिहा गर्नुपर्छ, एउटा या श्रीमती बनाउनुहोस् भनेर मलाई त अप्ठ्यारो लाग्यो भनेर जस्तो होइन, तर के अरे डर लाग्यो भनेर।
म्यारी।
हामी एक्सपिरियन्स थिएन नि 21 वर्षमा पनि। हाम्रो देशतिर धेरै चोटि धेरै जसो पनि बिहा गर्दैन, हाम्रो 25-27सम्म फर्केर बस्छ आजकल। के अरे स्टडीहरू अनि के अरे काम पाएपछि राम्रो भएपछि मात्रै बिहा गर्छ।
स्विजरल्यान्डमा बिहा गर्नु भएको छ?
मेरो बिहा भइसक्यो स्विजरल्यान्डमा।
अनि श्रीमती उतै हुनुहुन्छ?
उतै हुनुहुन्छ, तर हाम्रो छुट्टिने बेला भइसक्यो, अहिले 15 वर्ष भइसक्यो, डिभोर्स भइसक्यो।
डिभोर्स भइसक्यो। अनि छोराछोरी?
त्यसकारण म त एक्लै छु। के अरे मेरो छोरी 36 वर्षको छ, 30 वर्ष, मेरो छोरा त 30 पुग्न लाग्यो।
छोराछोरी? छोरी 36 वर्षको छ। ओके, लभ म्यारिज कि अरेन्ज थियो तपाईँको?
मेरो लभ म्यारिज थियो, एउटा ग्रिस एउटा अर्को देशको केटी थियो।
अनि अनि ए
म त्यसको भाषा पनि सिकेपछि म त के अरे हाम्रो लभ पऱ्यो नि।
अनि बिहे गरेपछि छोडेर जाँदा मन दुखेन डिभोर्स हुँदा?
धेरै दुःख लाग्यो त्यहाँ के अरे म पनि रोएको रोएको धेरै।
रुनु भयो?
म पनि के अरे त्यहाँ पनि 2 वर्षसम्म 8-9 वर्षसम्म पनि नेपालमा नआउने सकेको म।
ए रुएर दुःख मानेर है।
दुःख मानेर त्यहाँ पनि काम गर्नुपर्ने अनि स्टडीहरू पनि काम काम काम।
कति वर्षको हुँदा बिहे गर्नुभएको थियो?
मेरो त उमेरमा भनौँ न मेरो 27 27, 77।
27 इयर्स हुँदा तपाईँले बिहा गर्नुभएको थियो। अनि अब डिभोर्स भइसकेपछि चाहिँ अनि कुनै नेपाली केटीहरू पनि त अब झिल्के दाई नामै तपाईँको मन परेन, कोही मन पराउने पनि थिए होला।
बितेको छु, तर अहिलेसम्म के अरे इस्टाब्लिसमा पनि टुरिस्ट भएको हुनाले म पनि धेरै महिना बस्न सकेन नेपालमा। अनि एउटा भनौँ न एउटा घर जस्तै अनि परिवार जस्तै अहिले बनाउन नसकेको छ।
ए गर्लफ्रेन्ड चाहिँ थियो?
थियो।
ए नेपाली नै थियो?
थियो छ होला, थाहा छैन, बितेको त 10-12 जना होला।
कतिजना भयो अहिलेसम्म? 10-12 जना गर्लफ्रेन्ड बनाइसक्नु भयो।
ए 40 वर्षमा कति बितेको नि फेरि।
40 वर्षमा 10-12 जना नेपाली गर्लफ्रेन्ड नै बनाइसक्नु भयो तपाईँले।
होइन, चिनजान भएको भनौँ न, गर्लफ्रेन्ड त 2-3
चिनजान भएको। ए रिलेसनसिपमा चाहिँ कतिजनासँग बस्नुभयो?
भनौँ, रिलेसनसिप बन्द भनेर।
रिलेसनसिप भनेको चाहिँ कोहीसँग सम्बन्धमा होइन, कोही गर्लफ्रेन्ड भनेको चाहिँ एकदम नजिकको के क्लोज हुन्छ नि।
म राम्रोसँग चिनजान भएछ पनि आजकल मेरो एकजनासँग छ फेरि।
ए अहिले पनि छ?
चिनजान राम्रो भएको छ।
ए
पहिलाको तपाईँलाई पनि यतातिर पनि कता कता पनि हराउँदै जान्छ नि मान्छेहरू, अनि बेच्न पनि गाह्रो पर्छ।
है
अनि फोन नम्बर फेर्छन् है, त्यो त कहाँ हुन्छ।
हराउँछन् उनीहरू पनि?
यहाँ नेपालमा पनि बेच्न पनि केही मान्छेहरू पहिला बेचेको मान्छेहरू पनि बेच्न गाह्रो पर्छ।
ए अनि कुनै नेपाली राम्रो केटीले विवाहको प्रस्ताव राख्यो भने फेरि बिहे गर्नुहुन्छ?
अहिले त्यो विचार नगरेको अब गरौँला, अहिले तपाईँले भनेर फेरि नेक्स्ट टाइम भनिदिउँला।
अब 61 वर्ष पुगिसक्नु भएको छ होइन, अब त बिहे नगर्ने होला नि त।
त्यहाँ भनेर हो का त्यही हो भनेर पनि हुनुसक्छ। 60 वर्षमा उमेरमा बिहा गर्न पनि कसलाई के अरे बुढी पार्सी के हुन्छ भनेर अप्ठ्यारो लाग्छ नि त।
त्यस्तो छ है। भनेपछि अब तपाईँ जिरी जाँदै हुनुहुन्छ होइन, घुम्नु एकदमै घुम्न मनपर्छ हो तपाईँलाई?
मनपर्छ नेपाल पुरो धेरै धेरै ठाउँ पुगेको छु भनौँ, पश्चिम अनि पूर्वतिर सबै ठाउँ देखेको छैन होला, तर अहिले जिरी पनि जाने विचार छ। के अरे त्यहाँ एउटा स्विजरल्यान्ड गाउँ जस्तो बनाएको छ भन्छन् होइन, त्यो हेर्न मन लाग्यो।
नेपालीहरू कस्तो लाग्यो? नेपालीहरू कस्तो लाग्यो व्यवहारमा?
व्यवहारमा चाहिँ भनौँ न अहिले आजकलको छ नि, पहिलाको व्यवहार पनि थियो नि, मान्छेहरू के अरे नयाँ मान्छे देखेर धेरै फ्रेन्डली थियो भनौँ न, मेरो घरमा आउनुहोस्, बस्नुहोस्, खानुहोस्, अनि के अरे त्यो के अरे जहिले पनि मान्छे भेट्यो त अनि सबैले राम्रो मान्यो, मलाई राम्रो लाग्यो।
त्यसो भने त्यही छ, अहिले धेरै बिजी छ है।
अहिले आजकल पनि त्यही हो, तर मान्छेहरू धेरै बिजी हुन्छ आजकल, फेरि पहिलाभन्दा धेरै बिजी हुन्छ हो।
पहिले र अहिलेमा नेपालमा के फरक पाउनु भएको छ?
यो भनौँ न पहिला त बाटो सबै बाटोहरू पनि पुग्ने थिएन भनेर त्यो सबै ठाउँमा पनि पुग्ने नसक्ने भएको हुनाले त्यो ठाउँ पनि बिरानो थियो नि, त्यो आफ्नो आफ्नो ठाउँको मात्रै खानेकुरा पाउने अनि आफ्नो आफ्नो के अरे औजारहरू अनि छलछलाहरू मात्रै पाउने थियो। आजकल त फेरि सबै ठाउँमा मान्छेहरू फेरेको छ धेरै, बाहिरबाट काठमाडौँ आएको, काठमाडौँबाट बाहिर गयो होला, अनि साह्रै ठाउँमा एउटै हो जस्तै हुन थाल्यो होला मलाई जस्तो लाग्छ क्या।
अहिले त्यसो फरक फरक।
पहिला पर फराकिलो फराकिलो ठाउँ त पाउँथ्यो, अहिले यस्तै अलिकति यस्तो सम्म सम्म हुन लाग्छ कि जस्तो लाग्छ के अरे, तर होइन होला आशा गर।
नेपालीहरूको नराम्रो बानी सुधार्नै पर्ने बानी चाहिँ के छ?
नराम्रो बानी नेपालीहरूको अहिले त पाउन सकेन, खास त हरेक मान्छे पनि फरक छ होइन, त्यस्तो नेपाली त्यो सबैको बानी हो भनेर पनि भन्न सक्दैन मैले न।
भन्न सक्नुहुन्न?
राम्रो बानी भन्न सक्छ कि सबैले गीत गाउनु मनपर्छ, रमाइलो गर्नु मनपर्छ, अनि मान्छेहरूसँग कुरा गर्नु मन छ। अहिले यहाँ पनि के अरे नयाँ नेपालमा अहिले पत्रकारहरू अनि के अरे कलाकारहरू अनि सब यो के अरे फिल्म खिच्ने अनि यस्तो तरिका धेरै माथिसम्म पुगिसकेको छ नेपाल पनि, मलाई त्यो लाग्छ।
है,
अहिले के अरे त्यो अरू देशभन्दा भनौँ नेपाल पनि माथि होला।
अरू देशभन्दा पनि माथि छ जस्तो लाग्छ तपाईँलाई होइन? र नेपाल त विकासै भएको छैन, नेपाली एकदम गरिब छन् भन्छन् नि त विदेशीहरू।
यो त गाह्रो कुरा छ, यो कुरा त्यो सोच्नको लागि धेरै टाइम लाग्छ पनि।
तपाईँले चाहिँ के देख्नुभयो अहिलेसम्म, नेपालीहरू गरिब छन्?
भनौँ त नेपाली मेरो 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 विश्वास फलोइङ गर्दाखेरि के अरे धेरै धनी छ के अरे, धेरै जग्गाको पनि जग्गा पनि हुन्छ, आफ्नो आफ्नो खाना रोप्न पाउँछ, आफ्नो आफ्नो गाई पाल्न पाउँछ, आफ्नो भैँसीहरू बाख्राहरू पाल्न पाउँछ, यताउति चराउन पाउँछ, आफ्नो आफ्नो गाउँमा जे होस् पनि अरू गरिबहरूलाई पनि मद्दत गर्ने पनि मान्छे पाउनु सक्छ भनेर मेरो विश्वास छ होइन। गरिब त भनेर होइन होला, त्यो टेक्नोलोजी नभएर होला, आइडिया पनि के अरे कसरी यो ठाउँ पुग्ने भनेर होइन। आजकल पनि धेरै बाटो बनाउँछ, सब पहाडहरू खान्छ अनि पहिरो आउँछ भनेर, अनि दिनको एक दुई जिप पुग्छ त्यो गाउँमा भनेर बाटो बनायो भने पहिले यो केबल कार बनाउने कि रोपवे बनाउने त्यस्तो सोच्नु पनि पर्छ अलिकति। के अरे यो नेचर नेपालमा संरक्षण गर्नुपर्छ। We have to think because नेपालको ठाउँ यो वरिपरि हो नि।
त्यस्तो कुरा है।
राम्रो राम्रो खालको विचार गर्नुपर्छ, राम्रोसँग हेर्नुपर्छ, सबैले ओ राम्रो छ भन्नुपर्छ होइन, अनि त्यहाँबाट सबैले मनपर्छ।
त्यहाँबाट सबैले मनपर्छ होइन। कल्चरहरू पनि राम्रो लाग्छ यहाँलाई? कल्चर
राम्रो लाग्छ, राम्रो लाग्छ। म त्यहाँ भनौँ न स्पेसल ठाउँमा बसेर यहाँ मगरको ठाउँमा धेरै बसेको छु। त्यहाँबाट पनि थकालीको घर त्यो गाउँमा बास बस्छु।
मा पनि बस्नु भएको छ, जहाँ बस्यो जे हेऱ्यो त्यही राम्रो त लाग्ने हो होइन।
त्यहाँदेखि
त्यस्तो रहेको छ। र अब कतिजना हजुरहरू जस्तै फरेनरहरू चाहिँ नेपालमै मर्न चाहन्छु भन्ने पनि कुरा सुनिन्छ, तपाईँको के छ उद्देश्य?
हो र होइन, उद्देश्य यहाँ एक दिन
नेपालमै बसिरहन्छ कि फेरि आफ्नै देश फर्केर जानुहुन्छ, आउने जाने गरिरहनुहुन्छ?
एकचोटि पनि यहाँ के अरे फेरि धेरै समयको लागि पनि नेपालमा बस्न मन लागेको छ फेरि मलाई अब होइन, किन धेरै भयो 40 वर्षमा त 3 महिना 2 महिना 1 महिना 5 महिना भएर पनि समय एकदम टुक्रा टुक्रा पारेको जस्तो लाग्छ मलाई। एकसम्म फेरि 1-2 सालसम्म त्यो एउटा कार्यक्रम बनाउने, राम्रो गीत फेरि निकाल्ने, अनि एउटा डकुमेन्टरी बनाउने, जस पनि अर्को टेक्नोलोजीको लागि पनि मद्दत गर्ने भनेर केही विचार पनि मैले राम्रो विचार पनि अरूलाई बताउन सक्छ भनेर त्यो आशा गर्छु।
ए पक्कै पनि अरूलाई पठाउने। असाध्यै राम्रो। सुन्नु न, अब तपाईँ गायक हुनुहुन्छ, लोक गायक हुनुहुन्छ, झिल्के दाई भनेर परिचित पनि हुनुहुन्छ। तपाईँको गीत चाहिँ हामीले युट्युबमा थमेल बजार, चिया बगान चाहिँ झिल्के दाई गऱ्यो भने म सजिलै भेट्न सक्छौँ।
गुनियो छोली एउटा गीत छ अलि, अनि अर्को पनि इङ्ग्लिसमा गरेको गीत एउटा इन the paradise छ, अनि अर्को I wanna love you my baby पनि छ होइन।
गुन्यु चोली।
त्यहाँबाट यो के अरे यसको अहिले के अरे मेरो पनि इन्ट्रेस्ट कस्तो छ, मेरो पनि के अरे हाम्रो देशको मान्छेहरूलाई नेपाली भाषा कसरी सिक्न सक्छ भनेर त्यो उनीहरूलाई सिकाउनु पऱ्यो। किनभने मलाई अहिले जस्तो लाग्छ सजिलो लाग्यो, म एक रातमा निन्द्रा पाएपछि म सपना सिकेको जस्तो लाग्छ मलाई, के उठेर नै नेपाली कुरा जानेको जस्तै होइन। त म के अरे एउटा किताब पनि लेखेको छु मेरो भाषामा, इटालियनबाट के अरे नेपालीमा बोल्नुहोस्, पार्लाते इल नेपालेजे भनेर एउटा किताब, यो यस यहाँ के अरे सबै एक्सर्साइज अनि भोकाबुलरी अनि यो के अरे ग्रामेटिक्स सबै कुरा पाउन सक्छ हाम्रो देशको मान्छेहरू।
ओ बोल्नुहोस्। ओ, तपाईँले किताब पनि लेख्नु भएको छ ताकि नेपाली भाषा संस्कृति चाहिँ तपाईँको देशमा पनि सिकाउँ भनेर।
तर अहिले एउटा सेकेन्ड एडिसनमा भएपछि धेरै छाप्ने पनि विचार छ अहिले। यो कोसिस गरेको गीतको राम्रो छ पनि, डिजाइन राम्रो छ, सबै कुरा लेखेको राम्रो छ।
भेरी गुड, एकदमै राम्रो।
धेरै समय लाग्यो मलाई यो किताब, किन यो एकदम स्पेसल पनि सिस्टम छ यसमा, के अरे सुरुदेखि सजिलो अनि त्यहाँबाट
अप्ठ्यारो,
अप्ठ्यारो हुन्छ तर सजिलो जस्तो लाग्छ, किनभने यो कसरी नेपाली मैले सिकेको छु अरूलाई पनि सिकाउन सक्छु भनेर विश्वास छ।
सजिलो छ। पक्कै पनि एकदमै राम्रो कुरा। र अब तपाईँलाई सबैभन्दा मनपर्ने एउटा नेपाली गीत तपाईँ र म सँगै अहिले गाउनै पर्छ एउटा त, नगाई त हजुरलाई म जानै दिन्नँ।
हो अहिले के अरे अब मन पर्ने सबभन्दा मन पर्ने गीत धेरै छ त फेरि।
म तपाईँलाई समाउँछु, एउटा मात्रै सम्झिनु अहिले,
ओहो ल भनौँ।
भनौँ।
हे निरीमाया हो सिसा जलपानी, यो कुरा हो साँच्चै हो निरीमाया होइन क्यालपानी, लाउ माया हो लाउनीलाई निरीमाया नलाउ माया, छोडेर हो जानीले निरीमाया हो सिसा जलपानी, यो कुरा हो साँच्चै हो।
हेलो नमस्ते, माइक चेक, नमस्ते।
नमस्ते नमस्ते नमस्ते।
झिल्के दाई पनि साँच्चै झिल्के नै हुनुहुँदो रहेछ।
सन्चै छु।
अझै यङ हुनुहुन्छ र देवानन्द जस्तो देखिन्छ।
अझै हुनुहुन्छ झिल्के।
कुरा गरेन, उहाँको अदा भन्छ नि, अदा एटिट्युड देवानन्द जस्तो छ छैन।
पक्कै देवानन्द जस्तो देखिनुहुन्छ।
एउटा यस्तो मफलर दिनुपर्छ उहाँलाई, यो एउटा गलबन्दी चाहिन्छ, गलबन्दी त चाहियो नि त एउटा। म अर्को ल्याइदिन्छु,
लगाइदिनु त,
ल
मसँग छ एउटा।
ल्याइदिनु त, गलबन्दी त लाउनु पऱ्यो नि त होइन।